ताले कोही नरुनु है फेरि। सबै श्रमदाताहरू त पिट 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 झार्छ। म पनि झन्डै झन्डै।
6 जना ड्रिल मेसिनलाई छुट्टिनु साथीहरू, 6 जना साथ जानु, तपाईँ जानु ड्रिलको लागि जानु त।
सुरक्षित रहन लागि उत्प्रेरणा दिनु। तपाईँले गरेको काम राज्यको चौथो अङ्ग भन्छ, यो पहिल्यै अङ्गको रूपमा काम गरिराखेको छ। यो योजनालाई तपाईँहरूले एकदम राम्ररी सत्य तथ्य वास्तविक कुरा रिपोर्टिङ गरिराख्नुहुन्छ, त्यसलाई निरन्तरता दिनुहोला र मान्छेलाई यस।
त्यो एकदम अब निरन्तर हुन्छ। यो हाम्रो चाहिँ काम त एकदमै यो त सदाबार हुन्छ। जस्तो तपाईँ अब यो श्रम
एकदम हामी खुसी हुनुपर्छ होइन। म त यहाँको श्रम अङ्ग भएर पनि तपाईँलाई भेला पारेको जरुरी छ। तपाईँ हाम्रो सरसल्लाह गर्नुपर्छ, कामहरू दिनै पछि चेन्ज हुँदैछ, त्यो भएर हामी सरसल्लाह गरेर छुट्नुपर्छ। किनभने यो सबै श्रमदाताको विचार र ऊ पनि हो। नभए भेला हुनु भएन भने को कतातिर गयो कता काम गर्ने भनेर लथालिङ्ग हुन्छ। काम गर्ने गरे गरेको फेरि कतातिर कामको मेसो पाएन भने दुःख पाइन्छ, कामको आउटपुट हुँदैन होइन र साथी हो? मोरल डाउन हुँदैन। हाम्रो एडमिनले सबैलाई ब्रेकफास्ट टाइममा, टाइममा लन्च, टाइममा डिनर, चियापानी गराएकै छ। त्यो भएर हामी काम पनि आउटपुट दिइरहेछौँ। कामको आउटपुट अब सुनिहाल्नु तपाईँहरूले। हाम्रो गिटी कम्प्लिट भयो दुइटै बेसको लागि। त्यसपछि फेरि फार्मिङको बेसको लागि हाम्रो ढुङ्गा स्टोन कलेक्सन कम्प्लिट भयो, दुईवटा कम्प्लिट भयो। अब बाँकी भनेको बालुवा चाल्ने, बालुवा धुने एक टिम, अनि एक टिम ड्रिल गर्ने। ड्रिलमा चाहिँ हाम्रो धनवनेम दाजुसँग त्यहाँनिर 6 जना लाग्छ। बाहिर हुन्छ, तपाईँ तिनीहरू रेस्ट गर्ने, तिनीहरू ड्रिल उ गर्ने हो। तेल आइहाल्छ, तेल आजलाई पुगिहाल्छ भनेर तेल पनि मागिसकेको छ। र अनि बाँकी 4 ट्र्याक्टर हाम्रो सिमेन्ट अनि पुलको एसेसरी चाहिएको छ। 4 ट्र्याक्टर हाम्रो रङथालमा हिजो आएर ट्र्याक्टर आइसकेको छ। डम्बर सर पनि इन्जिनियर सर पनि आइपुग्नुहुन्छ। र लट्ठा चाहिँ हाम्रो जो लट्ठा छ नेपालगञ्जमा आज कटिङ हुँदैछ। हाम्रो इन्जिनियर रघु ठगुना सर बाटोमा जानुहुँदैछ। 17 गते हाम्रो लट्ठा आइपुग्छ। कति गते अरे?
17 गते।
लट्ठा भने लामो क्या, त्यो टन्न नबोक्ने। 17 गते आइपुग्छ। अहिले भर्खर इन्जिनियर साहबसँग बोलिसकेँ। 17 गते हाम्रो लट्ठा आउँछ। लट्ठा आइसकेपछि हाम्रो टोटल हाम्रो सामान आइपुगेको हुन्छ। काम त्यसरी छ। र अहिले आजदेखि हाम्रो फेरि यहाँनिर बेसमा चाहिँ बेस फाउन्डेसनमा चाहिँ हाम्रो सुरु हुन्छ, ढलाई सुन्छ, ढलाई भन्छ न, फाउन्डेसनको जग लाउने काम छ आजदेखि। त्यसमा मिस्त्री के खटेछ, सबैलाई थाहा हुनुपर्छ कहाँ के हुँदैछ भनेर। एक एक मान्छेलाई थाहा हुनुपर्छ हाम्रो काम के हुँदैछ, कतातिर कुन ग्रुप काम गर्दैछ भन्ने कुरा हामीलाई जानकारी हुनुपर्छ साथीहरू। एउटा टिम भन्छ टिमवर्क, टिम बिल्डिङ काम हुन्छ। र एकजनाले यतातिर गरौँ भन्छ सबैतिर गरिहाल्ने, ए यो तर उता गर्ने होइन। अनि आज के भन्छ यो मिस्त्रीको लागि केदार रावत चिकन, केदार रावत केदार दाई, केदार सर यता आउनु, यहाँ आउनुहोस्। हाम्रो स्थानीय हाम्रो मिस्त्री यहाँ आउनु दाजु। हाम्रो यहाँ उहाँको हामीलाई यहाँ बस्ने बन्दोबस्त यता त्यता हामीलाई साथ सहयोग गरेर स्थानीय हुनुहुन्छ। यसै गरी मिस्त्री कुमार, श्री कुमार लिम्बू मिस्त्री, हाम्रो चाहिँ श्रमदाता मिस्त्री पनि हुनुहुन्छ। ताली पनि बजाउनु न, यस्तो मिस्त्री त मिस्त्री गर्नु तपाईँ कला आउनु पर्यो। यसै गरी दुर्गा थापा छेत्री, दुर्गा दाई सिन्धुलीको, उहाँ चाहिँ मिस्त्री काम गर्नुहुन्छ। र प्लस मिस्त्री हाम्रो इन्जिनियर साहबले उता कहाँबाट सुनसेराबाट कहिले आइपुग्छ, दुईजना अझै हेड मिस्त्री आइपुग्दैछ। उहाँ चाहिँ फेरि त्यहाँको फाउन्डेसन स्पेसलिस्ट 3 जना हुनुहुन्छ। र उहाँको लागि अब एसिस्टेन्ट त हुन्छ नि, हेल्पर भन्छ होइन, हेल्पर पनि हामीले यहीँबाट दिनुपर्नेछ। धन दाजु कहाँ हुनुहुन्छ? धन दाई आउनु, फिल्म म्यानेजर साहब। अब दाइ 5जना एकजना काम गर्नुहुन्छ। त्यो मेसिनको अपरेटर सबै ल्याउने दाइले गर्नुभएको छ तलबाट, हङकङमा त 25 वर्ष त्यही गर्नुभएको छ। आउनु दाइ, तपाईँलाई कतिजना चाहिन्छ? अनि यो आज त्यहाँ पूजा पनि हुन्छ। पूजा गरेको मिस्त्री नै पूजाको सामानै आइसकेको छ। त्यहाँ पूजा हुन्छ, बेसको पूजा हुन्छ, भूमि पूजा हुन्छ, त्यसपछि फेरि काम सुरु हुन्छ आज। अनि आज गल्ला आइपुगेन नम्री खोइ आइपुग्यो, आइपुग्नु नम्री? ल गल्ला मै भनिदिउँ। ल हाम्रो अब श्रमदान आएर हाम्रो मान श्रमदाता फर्किने काम पनि भइरहेछ। हिजो पनि गएर आज पनि एकजना हाम्रो एकजना अग्रज महान श्रमदाता श्रमदान बेस क्याम्पबाट चाहिँ फेरि फर्किनु हुँदैछ। उहाँ हुनुहुन्छ बम गुरुङ, बागलुङ निवासी। आज हाम्रो सिनियर दाई पनि श्रमदानबाट चाहिँ आफ्नो घर फर्किँदैछ। उहाँलाई सबैले बिदा गर्दैछौँ। बम दाजु यता आएर हेरिदिनु
हजुर,
अरे हो,
ल।
होइन, रितु मामा, रितु मामा,
पल्लोपट्टि
अरे उहाँ पो फर्किँदै हुनुभएछ। ल
ताले कोही नरुनु है फेरि। सबै श्रमदाताहरू त पिट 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 झार्छ, म पनि झन्डै झन्डै पो त्यस्तो हुन्छु फेरि।
थोरै त्यहाँ भनिदिनुहोस् है।
ल आज हाम्रो साथमा हाम्रो रञ्जन केसी सर पनि काठमाडौँ निवासी, आज हाम्रो श्रमदान स्थलबाट बिदा भएर घर जानुहुँदैछ। फेरि पनि उहाँलाई हाम्रो बम गुरुङ दाजु र हाम्रो रञ्जन केसीजीलाई शुभयात्रा। हामीसँग यत्रो दिन श्रम गर्नुभयो, पसिना राष्ट्रलाई दिनुभयो। उहाँलाई सम्पूर्ण श्रमदाताको तर्फबाट तथा हाम्रो श्रमपिता अर्क साम्पाङजीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै उहाँको शुभयात्राको लागि हामी शुभयात्रा भन्न चाहन्छौँ। खोइ छिटो ल्याऊ हाम्रो रञ्जन सरलाई पनि। गल्ला कार्यक्रम चाहिँ इन्फर्मल छ है साथी, फर्मल भएन। ओ गल्ला कुदेर आइहाल्नु भयो।
उहाँहरू आफै आउनु भएको थियो फेरि भाइ नि त ग्रुपमा पनि।
ल ल रञ्जनलाई शुभयात्रा ठुलो। ल हाम्रो फिल्म सब मेरो गल्ला रितु गल्लाले चाहिँ फुल दिएर बिदा गर्नुभयो। ल अब हामीले लट्ठाको लागि नाम लट्ठा के अरे पर के भन्छ रङथल जाने साथीहरू हाम्रो नवीन दाईले छुटाइसक्नु भएको छ। र यो धन दाई कहाँ हुनुहुन्छ?
खाँदै
ए हाम्रो राजकुमार सर कहाँ हुनुहुन्छ? तपाईँ राजकुमार दाई, तपाईँ त तपाईँसँग 6जना छुट्नु नि त, 6जना ड्रिल मेसिनलाई छुट्नु साथीहरू, 6जना साथ जानु, तपाईँ जानु ड्रिलको लागि जानु त, उहाँले बोलाउनुहोस् त तपाईँले।
म होइन, राजकुमार दुईटा छ, अर्को हो थाहा छ। तिमी बोक्न आएको बिहान दुईटा जो मान्छे।
हाम्रो दाइले
सुरक्षित रहन लागि उत्प्रेरणा दिनु तपाईँले गरेको काम राज्यको चौथो अङ्ग भन्छ, यो पहिल्यै अङ्गको रूपमा काम गरिराखेको छ। यो योजनालाई तपाईँले एकदम राम्ररी सत्य तथ्य वास्तविक कुरा रिपोर्टिङ गरिराख्नुहुन्छ, त्यसलाई निरन्तरता दिनुहोला र मान्छेलाई यस
त्यो एकदम अब निरन्तर हुन्छ यो हाम्रो चाहिँ काम त एकदमै यो त सदाबहार हुन्छ। जस्तो तपाईँ अब यो श्रमदानमा पहिलो पटक जोडिनु हुँदैछ या योभन्दा अगाडि जोडिनु भएको?
आज सबैले गिटी बोक्नुपर्छ है साथीहरूलाई, गिटी बोक्नु ल सबैले,
होइन नि, म किर्तिपुरमा त्यहाँको साथीहरूसित म शनिबारमा चल्थ्यो त्यहाँ, हामी सधैँ शनिबारमा गर्थ्यौँ।
सबैले यहाँ सिनियर दाइ गिटी मात्रै बोक्नु, बाल्न हात नआउने।
म यो कार्तिकदेखि
अब के छ यो श्रमदान तपाईँ निरन्तर रूपमा अगाडि जोडिरहनुहुन्छ कि अथवा
म त फुर्सद पाए जोडिन्छु, म बसेर मोटाएर उनी 95 रूप किलो छु।
अब यो पार्टीको आधिकारिक
म जहिले त्यो अवसरहरू आयोजना गर्छन् मेरो सहभागिता हुन्छ।
सदस्यता लिएर अगाडि बढ्नु के छ तपाईँको भावी योजना?
मैले लिएको छैन। म खास गरेर अब पार्टी पोलिटिक्स नगर्नेमा छु, तर मेरो मोरल सपोर्ट, नैतिक समर्थन रहन्छ।
ल दाजु, शुभयात्रा है ल तपाईँलाई।
होइन, आधिकारिक त हुनु पर्यो नि। जस्तो आधिकारिक अब होइन बन्नु परेन, तर तपाईँ कुनै पार्टीको कुनै एउटा कुनै अङ्गमा रहेर त आधिकारिकता त हुनु पर्यो नि त।
अब मलाई मेयर सांसद हुनु के हेर्नु छैन, मोरल सपोर्ट मेरो रहन्छ।
त्यो आधिकारिक भएन भने त सांसद भउन पुगिँदैन। तपाईँ नपुगे पनि, तपाईँ नगए पनि,
अब नयाँ जेएनजी पुस्ताहरूले गर्ने मोरल सपोर्ट हुन्छ, त्यहाँभन्दा अरू के?
तपाईँ नपुगे पनि अन्यलाई त पठाउनु पर्यो नि त।
हजुर, त्यो मोरल सपोर्ट हुन्छ भनेपछि त त्यसैमा कभरेज भयो। हजुर,
होइन, आधिकारिक भयो भने त अनि त्यो त सशक्त हुन्छ त।
अब त्यो आउँदो दिनमा उ गरौँला। यद्यपि मेरो अहिलेको मनस्थिति के भएर त आयो नि, मोरल सपोर्ट भएपछि त नैतिक भ्यालुभन्दा ठुलो के हुन्छ र, होइन?
माइन्ड मेकअप चाहिँ सकी छैन भनेको क्या तपाईँको आधिकारिक। ल नैतिक, ल ल धन्यवाद तपाईँलाई, शुभयात्रा।
त्यस्तो छ। ल सबैलाई नमस्कार, अभिवादन।
शुभयात्रा तपाईँलाई।
ल सर।
ल।